ठुलो कुरा गर्ने, ठुलो कुरा गर्ने।
ठुलो कुरा के? ठुलो कुरा
यता आउनु बाहिर कहाँ हिँडेर यसरी अनि लुकेर बस्या? सम्पर्क तपाईँले भन्न सक्नुहुन्थेन मलाई?
अब
तपाईँले पक्कै न्युज हेरेर थाहै थाहा छैन, थाहा भने किन नभने?
थाहा छ, सबैको एउटा आफ्नो बाध्यता हुन्छ नि त।
जे जे भए पनि त हाम्रो नम्बर त पत्ता लाग्थ्यो त, मेरो समस्या यो भन्न त सक्नुहुन्थ्यो।
हजुर हजुर हजुर।
एउटा बालिका छोरीलाई रोडमा छोडेर किन हिँड्या?
अब त्यो परिस्थिति नै त्यतिखेर त्यस्तो खालको थियो।
कस्तो परिस्थिति दाइ, कस्तो परिस्थिति।
अब त्यो उहाँलाई
संसार मान्छे जस्तो समस्यामा नि त आज परिवार चलाइरहेछन्। एउटा बाउले त सङ्घर्ष गरेर बच्चा हुर्काउन सकिन्न, किन बच्चा पाएको त्यसो भए?
त्यो होइन नि सर। हजुर, त्यो भनाइ र गराइमा फरक छ नि सर।
त्यो त भन्नु पर्यो नि त।
हजुर, भनाइ र गराइमा धेरै फरक छ।
समाज थियो, त्यही बच्चा पनि त आश्रममा सल्लाहले राख्न सकिन्थ्यो।
हजुर, मैले लिएर गएको
कुन आश्रम? त्यो त मलाई सम्बन्धित थाहा भएन, तर अलिकति बुझेर सम्बन्धित निकाय ओडाबाट सबै कुराबाट गरेर बाटोमा बच्चा छोडेर हिँड्ने त्यत्रो प्लानिङ। तपाईँ अनि यहाँ बसेर त्यही बच्चा छ, थाहा थियो बच्चा त्यहाँ छ भन्ने कुरा?
छैन, थाहा भए त यहाँ अहिलेसम्म यो यस्तो अवस्थै आउँदैन थियो नि।
खोज्नुभयो त बिचमा मेरो बच्चा हराएको छ भने कहीँ खोज्न हिँड्नुभयो, कसैसँग गुहार माग्नुभयो, कहीँ भन्नुभयो? कसरी माफी दिउँ दाइ, कसरी माफी दिउँ? कहाँ कहाँ पुगेन तपाईँलाई खोज्न, कहाँ कहाँ बुझेन? आज एउटा बच्चा 18 वर्षको पुग्यो, बिजोग अवस्थामा छ, बच्चा भेट्ने कि नभेट्ने?
भेट्ने छ।
भेट्न मन छ, कुन मुखले भेट्ने?
यही प्रश्न उहाँको आमालाई गर्नु भएन? उहाँको आमालाई त गर्नु भएन।
तपाईँले बाटोमा छोडेको कारणले। तपाईँलाई यो प्रश्न मैले किन गर्दैछु भने आमाको समस्या ठिक छ, तपाईँले भन्न पाउने ठाउँ पनि दिन्छु, तपाईँसँग कुरा गर्ने ठाउँ पनि दिन्छु।
हजुर हजुर, होइन तपाईँले नदिए पनि म त भनिहाल्छु नि।
मैले भन्नु भन्न त पाउनुभयो, म दिन्छु तपाईँलाई ठाउँ, तर मैले तपाईँ जतिको मान्छेले बाटोमा छोडे, आमाले त घरमा छोड्या रहेछ, तपाईँले त बाटोमा छोडिदिनु भयो नि त दाइ।
हजुर, होइन तपाईँ, हजुर,
बाध्यता थियो भने त समाज थियो होला, भन्न पाउनुहुन्थ्यो होला, तर एउटा बच्चा सम्झिनुहोस् त, तपाईँ जतिको मान्छे पीडा होला, गाह्रो होला, अभाव होला, सङ्घर्ष होला, तर एउटा बच्चा त आज हेर्नुहोस् त, तपाईँको बच्चा रोएर बाउ भेट्छु भनिरहेछ, म भेटाउँछु तपाईँलाई। त तपाईँको पनि म
मेरो दाइ कहाँ लगेर राख्दाखेरि दाइले लगेर गणेश थानमा छोडिदिनु भयो।
तपाईँको त पारिवारिक समस्या, पारिवारिक समस्यासँग त म जान्दिनँ।
अनि म जहाँ एउटा 5000 रुपियाँ स्यालेरी खाएको मान्छेले मैले कहाँ लगेर बच्चा राख्थेँ क्या त्यो बेलामा?
भगवान् आफू सँगसँगै राख्न पनि सकिएन, बाटोमै छोड्नुपर्ने अवस्था आयो त
म आफू बसेको ठाउँमा राख्न नमिल्ने, त्यहाँबाट मैले कतै कोठा खोजेर राख्न सक्ने अवस्था पनि थिएन मसँग।
के गर्नु त्यतिखेर? हजुर
म त्यतिखेर यो कारवासमा काम गर्थेँ।
मन्जुसँग छुट्यो कति समय भयो?
मन्जुसँग छुटेको त
मन्जुले कसरी छोड्न पुग्यो त हजुरलाई?
मन्जुको छोड्नुको कारण चाहिँ के भयो भने तपाईँ अर्को उसमा जानु नै भएन छ, त्यहाँनिर गएको भए एकदमै छर्लङ्गै हुन्थ्यो कि। त्यो घरको साउनीले चाहिँ उसलाई भगाएर ल यो चितवन लिएर आएर चाहिँ उसलाई त्यो गुरुङसँग लगाइदियो कि।
अहिले बिहा गरेको छ।
हजुर, मन्जु त आज म अब घरमा छैन, जस्तो म आज बाहिर ड्युटी पऱ्यो, म बाहिर गएँ भने रातभरि घर नबस्ने, भोलिपल्ट म आउनुभन्दा अगाडि भोलिपल्टै कोठामा आइसक्ने। घरपेटीले मलाई कति फोन गर, बाबु यस्तो छ यहाँबाट कोठा खाली गरिदेऊ, हाम्रो बदनाम हुन्छ।
तपाईँ यो बिचमा किन सम्पर्कमा नआएर? ल ठिक थियो, पहिलाको घटना त भन्न पाउनुहुन्थ्यो नि त, समाचार त पक्कै देख्नुभयो, संसारभरिले नेपालले हेरेको छ, देख्ने बित्तिकै किन सम्पर्कमा नआएको त नि?
देखेँ मैले, देखेँ, मेरो पनि त परिवार छ नि त सर, मैले आफ्नो परिवारको लागि परिवार पनि हेर्नु पर्यो।
परिवारलाई पहिला मेरो विवाह भएको केही भन्नुभएको छैन, लुकाउनु भएको छ?
छैन, केही पनि छैन।
थाहा थिएन
अब यत्रो हाम्रो बिहे भएकै 9 वर्ष भइसक्यो।
अहिलेसम्म, यो बिचमा थाहा थिएन, भन्नु भएको थिएन, मेरो बच्चा छ भने भन्नु भएन?
अँ, छैन। पहिला हाम्रो यस्तो थियो, यो थियो, त्यो थियो, मैले केही पनि भनेकै छैन।
त्यो त भन्नु पर्थ्यो नि त, तपाईँको कमजोरी हो नि त। हिँड्नुहोस् उतापट्टि, तपाईँसँग बसेर तपाईँका मनका कुरा पनि भन्न दिन्छु, एकछिनपछि म तपाईँको बच्चा पनि भेटाउँछु। आउनुहोस्। तपाईँ घर कहाँ हो? पहाड घर, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। हजुर, सिन्धुपाल्चोक हाम्रो साँगाचोक गढी नगरपालिका पर्छ।
कुन ठाउँ? बुवाको नाम?
बुवाको नाम कृष्ण केसी।
त तपाईँको नागरिकतामा पितृत्वको ठेगाना नभएको भन्ने छ त के?
त्यो चाहिँ मेरो गाउँका अलिकति ठालु व्यक्तिले, मेरो दुईवटा आमा हो, अनि त्यो पछि अंशको कुरा आउँछ भनेर त्यसो गरिदिएका हुन्। ठालु भन्नाले अलिकति पहुँचवाला, अलिकति प्रशासनलाई आफ्नो हातमा लिन सक्ने खालका व्यक्तिहरू।
ए सिन्धुपाल्चोक तपाईँको घर।
हजुर हजुर, साँगाचोक गढी नगरपालिका।
सिन्धुपाल्चोक कुन ठाउँ भन्नुभयो? अहिलेको परिवारमा को को हुनुहुन्छ?
अहिले मेरो दुईवटा छोरी अनि मिसेस।
उहाँहरूलाई भन्नुभयो?
हजुर, अब जे हुनु नहुनु भइ नै सकेको छ, अब ठिकै छ, जे हुनु भयो।
के भन्नुहुन्छ उहाँहरू? यो न्युज आइसकेपछि उहाँहरूले थाहा पाउनु भएको रहेछ यस्तो यस्तो बच्चाको विषय भन्ने कुरा, के भन्नुभयो त?
हजुर,
सुनाउनु भएको थियो कुरामा?
मैले सुनाएको थिएँ, अब यस्तो यस्तो हो, जे हुनु अब पहिला भएको कुराहरू हो, अब यसलाई हामीले एक्सेप्ट गर्नै पर्छ, यो लुकाएर लुकिन्न भनेर भनेको थिएँ।
बच्चालाई के गर्ने त अब? छोरीलाई के गर्ने?
अब छोरीको लागि उसको अब भोलि फ्युचरको लागि हुन सक्ने जति मैले गरेर के हुन्छ त्यो गरिदिने हो।
गरिदिनुहुन्छ पक्का?
हजुर पक्का। नगर्ने भए त म तपाईँलाई सम्पर्कै गर्दैन थिएँ।
ल आउनुहोस्, मसँग सम्पर्कमा आउनुभयो त्यसको लागि त धन्यवाद, तर ढिला आउनुभयो, टाइममा आइदिनु पर्थ्यो नि त सम्पर्कमा।
हजुर। अब ठिकै छ, अब ढिलो चाँडो भन्ने कुरा त भइ नै हाल्छ, सबैको एउटा एउटा आफ्नो बाध्यता हुन्छ, कहाँ के कतिखेर भन्ने नभन्ने कुराहरू हुन्छ।
होइन, हजुरको बाध्यता सबै कुरालाई सबैले मान्छन् दाइ।
हजुर।
तपाईँसँग म यसरी कुरा किन गरिराखेको छु भने एउटा कन्डिसन त अभाव त जसलाई पनि छ नि त, गिटी कुटेर पनि पालेका छन् बच्चा, आज मकै बेचेर पोलेर पनि आज बच्चा पालेका छन्, काखीमा बच्चा च्यापेर रिक्सा चलाएर पनि बच्चा पालेका छन्।
छन् छन् हो छन्।
त तपाईँलाई त
तर उनीहरूको त यस्तो हुन्छ नि सर, अब उनीहरूका कोही रेखदेख गरिदिने हुन्छन्, घर हुन्छ, यता आमा बाउ दाजुभाइ भाउजू बुहारी सबै हुन्छ नि सर। मेरो त कोही पनि थिएन।
त्यही बच्चा लिएर अर्को बिहा गर्ने क्रममा मेरो सन्तान छ भने गरेका धेरै इक्जाम्पल छन् नि त। बाटोमा छोड्ने अवस्थाको नो एक्सक्युज, तपाईँलाई त्यो शब्दलाई नो क्षमा म दिँदै दिन्न, कुनै संसारको भगवान्ले दिएछन् भने लिनुहोस् त्यहीँबाट क्षमा, म चाहिँ दिन्न दाइ।
हजुर ठिक छ, हुन्छ हस्।
बाटोमा बच्चा छोडेको विषयलाई मबाट एक्सक्युज छैन, मान्नुहोस्। रिसाएर रिसाउनुहोस्, मसँग दुश्मनी साँझे साँच्नुहोस्, मसँग दुश्मनी साँझे साँच्नुहोस्, म
होइन, तपाईँसँग रिसाएर के हुन्छ र? तपाईँको आफ्नो पेसा आफ्नो ठाउँमा छ, मेरो पेसा आफ्नो ठाउँमा छ, म आफ्नो गरेर खाइरहेको छु। अब तपाईँसँग म रिसाएर केही पनि हुनेवाला छैन।
त्यही त, मलाई पनि केही पनि छैन, बुझ्नुभयो नि।
केही पनि छैन। हजुर हजुर, छैन छैन।
तपाईँ मसँग रिसाएर पनि केही हुनेवाला छैन, केही पनि हुँदैन। कुरा गर्ने बच्चा छोडेर अझ ठुलो कुरा गर्ने,
जहाँ गएर पनि म कुरा गर्न सक्छु। तपाईँले जुन भाषा प्रयोग गर्नुभयो मैले त्यसको प्रत्युत्तर दिएको हो।
के भनेर तपाईँलाई नराम्रो हो त पाउनुहुन्छ?
तपाईँ ठाडो ठाडो कुरा गर्नुहुन्छ, मैले तपाईँसँग बोल्न पाउँदिनँ? अनि
ए बच्चा छोड्ने अझ ठुलो कुरा गर्ने, यहीँ बच्चा बसेर यहीँ यत्रो न्युज आउँदा 5 दिनपछि आउने सम्पर्कमा अझ ठुलो कुरा गर्ने, कस्तो बाध्यता? नसिकाउनुहोस् दाइ, तपाईँहरूले सिकाउनु पर्छ, धेरै नसिकाउनुहोस्, धेरै नसिकाउनुहोस्, बुझ्नुभयो?
होइन, सिकाएको होइन, तपाईँ जस्तो व्यक्तिलाई मैले के सिकाउनु पर्छ र? सिकाउनु पर्छ र? हजुर
र अरू तपाईँलाई भेट्न आएको होइन, तपाईँको छोरी मेरो अफिसमा गएर म खोज्न आएको,
होइन। ए बाबा, मैले के भने त तपाईँलाई? के भने होइन नि त।
बुझ्नुभयो? त्यही भन्नुभएको छैन, धेरै घमण्डल चल्दैन, गु खाइन्छ गु, बुझ्नुभयो?
घमण्ड कसले गरे अरे? घमण्ड होइन।
भेटाउँछु छोरी, छोरीसँग कुरा गर्नुहोस्, बाँकी तपाईँको छोरीले जे भन्छ छोरीसँग कुरा गर्नुहोस्, छोरीको डकुमेन्टेसन के के बनाइदिनु पर्ने बनाइदिनुहोस्।
हुन्छ,
तपाईँलाई विवाद ल्याउनु पनि छैन, नराम्रो गराउनु पनि छैन, तपाईँसँग केही पनि गर्नु छैन। तर बस तपाईँ जतिको मान्छे समस्या पर्यो, ल समस्या पर्यो विगत छोडिदिनुहोस्, तर समाचार आइसकेपछि त परिवारलाई कन्भिन्स गरेर 4 दिन त ढिला लाग्थेन नि त दाइ, होइन? 4 दिनपछि आउनुभयो नि त सम्पर्कमा,
कन्भिन्स त धेरै पहिलादेखि गराएको हो अनि धेरै मैले यो न्युज जुन दिन न्युज हजुरको न्युज फ्ल्यास भयो नि त।
कस्तो कन्भिन्स? तपाईँले पहिले भन्न सक्नुहुन्थेन यो दिन आउन मेरो सन्तान छ है भनेर विवाह गर्दा भन्न सक्नु भएन? पहिलाको तपाईँको श्रीमतीले त सबै कुरा भनेको रहेछ, मन्जु भन्नेले त परिवारलाई सबैलाई कन्भिन्स गरेर रहेछ मेरो छ भनेर पहिल्यैदेखि भनेको रहेछ।
हजुर जुन दिन
ऊ त सिधै हामीसँग सम्पर्कमा आइदियो एक दिनमै।
अब उसलाई त जुन व्यक्तिले लिएर गयो त्यो व्यक्तिलाई पहिला कन्ट्याक्ट गरेर त्यहाँ पुऱ्याएको हो नि त। अनि
तपाईँ पनि त मैले दिएको जन्म दिएको मेरो छोरी छ, मैले दिएको जन्मको छोरी छ भनेपछि त मनमा राखेर त्यो छोरीको मायाले पनि त अहिले बिहा गरेको श्रीमतीलाई भन्न सक्नुहुन्थ्यो नि त पहिल्यै, मेरो एउटा बच्चा थियो, मैले यो बच्चा यसरी जन्म दिएको हो, मैले बाध्यताले मैले छोड्नु परेको छ, के गर्ने होला, त्यो बच्चा कतैबाट खोज्न सकिन्छ कि भनेर श्रीमतीलाई कन्भिन्स गर्न सकिन्थ्यो नि त।
अब एउटा घरबार त बिग्रियो बिग्रियो बिग्रियो, अब यो घरबार पनि बिग्रिन्छ कि?
अब आज सप्रियो त, आज मिल्छ, अब मिलाउनुहुन्छ?
अब उसले अलिकति पढे लेखेकै हो, अलिकति बुझ्छ उसले। अब मैले सबै कुराहरू भनेको छु, जे हुनु भइहाल्यो भनेको छ होइन, त्यसरी बुझाउँदै जाने हो नि त, बुझ्छ नि त मान्छेले।
ठिक छ, तपाईँको परिवार मिलिदिए भयो होइन, हामीलाई पनि केही पनि छैन, बुझ्नुभयो नि? हजुरले जसरी जवाब दिए पनि म सहन्छु, तर तपाईँको यो एक्सक्युज सारा संसारले तपाईँका बारेमा आज कुरा गरिराखेको छ, तपाईँका हरेक निकायमा कुरा गरेको छ।
हजुर
यसको पनि कानुन छ, कानुनी रूपको लडाइँ लड्ने हो भने थप तपाईँ जटिलताको एउटा बाटोमा हामी सिर्जना गर्न चाहन्नौँ। तपाईँ पनि त महिना दिनको दुःख सङ्घर्ष गरेर आज परिवार चलाउने मान्छे, त्यस कारणले अब म बच्चा भेटाउँछु, बच्चासँग थप कुराकानी गर्नुहोस् होइन, बच्चाले जे भन्छन् बच्चाको त्यही माग अनुसार तपाईँले काम गरिदिनुहोस्, त्यसैमा तपाईँको भलो हुन्छ। बच्चाले ठुलो केही अपेक्षा छैन, मलाई मेरो बाउको नागरिकता चाहियो भनेछ, बाउको नामको नागरिकता त्यो दिन सक्नुहुन्छ?
हजुर, दिन्छु भनिराखेको छु।
त्यही त दिन सक्नुहुन्छ नि।
हजुर।
त्यसपछि अरू के गर्ने त छोरीको विषयमा?
अब छोरीको विषयमा त अब उसको इच्छा के छ त्यो पहिला बुझौँ, उसले के भन्छ त्यही अनुसारले अगाडि बढ्ने हो।
म छोरीलाई बोलाउँ भेट्ने कि मसँग जाने?
हजुर भेट्ने अहिले म जाने फुर्सद छैन।
म मिलाउँछु, यहाँको सबै कुरालाई कुरा गरेर मिलाउँछु।
हजुर होइन, यहीँ बोलाउनुहोस् न,
यहाँको तपाईँको होटलको टिमलाई राखेर कुरा गराउँछु।
अब यहीँ बोलाउनुहोस्। अब मेरो परिवार उसले पनि अब त्यो बच्चासँग भेट्ने, उसँग उसलाई हेर्ने इच्छा जाहेर गरेको छ।
कहाँ हुनुहुन्छ उहाँ?
यहीँ बाँसघारीमा।
बाँसघारीमै हुनुहुन्छ?
हजुर, सक्छु।
बोलाउन सक्नुहुन्छ? सक्नुहुन्छ यहीँ?
हजुर, अहिले चाहिँ के बोलाउनु, अब रातिसम्म सानो छ बच्चा, एउटा 5 महिनाको, एउटा 2 वर्षको बच्चा छ।
ल, अब आइन्दा जे गल्ती गर्नुभयो त्यो गल्तीलाई आफूले प्रायश्चित गरेर सारा संसारको अगाडि माफी माग्नुहोस्, बुझ्नुभयो नि?
हजुर हजुर
सारा संसारले तपाईँलाई दोषी सम्झिरहेछ, गलत सम्झिरहेछ,
हजुर। होइन, त्यो त सम्झिने कुरै हो, सम्झिने कुरै हो अर्जुन चाहिँ है।
बुझ्नुभयो नि? दुई हात जोडेर यो पब्लिक जसले आज हामीलाई खोजीमा साथ दिनुभएको छ, आफूबाट गल्ती भयो भनेर स्वीकार्नुहोस्, त्यसपछि छोरी भेटाउँछु म।
हजुर हजुर, हजुर, सक्छु।
त्यति त गर्न सक्नुहुन्छ नि त। मबाट गल्ती भयो, मैले जानिनँ, बुझिनँ, मैले बाटोमा छोड्न म बाध्य भएँ, त्यसका लागि संसारभरि रहेका सबैले मलाई माफी दिनुहोस्। म मेरो बच्चालाई नागरिकता बनाउने, मैले सबै कुरा म बाउको हिसाबले गर्नुपर्ने सबै गर्छु भनेर भन्नुहोस्। भन्नुहोस् त, हातै जोडेर भन्नुहोस्।
सम्पूर्ण दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने, जे नहुनु थियो त्यो भयो। अब त्यस्ता गल्तीहरू म कहिले दोहोऱ्याउने छैन। यो गल्ती दुवै पक्षबाट भएको हो, म मात्रै दोषी छैन यसमा।
बाटोमा छोडेको विषयमा त तपाईँ हो नि त,
सबैले यो कुरालाई बुझिदिनु होला। अनावश्यक टिक्का टिप्पणी गरेर केही फाइदा छैन, भएको कुरा भइ नै हाल्यो। र बाँकी रहेको कुरा छोरीको भोलिको फ्युचर अनि उसको फ्युचरको लागि चाहिने सम्पूर्ण सामग्री डकुमेन्टहरू त्यो सबै मैले दिने नै छु।
दिनुहुन्छ नि?
हजुर हजुर हजुर।
समस्या रहेन, बसेर कुरा गरौँला। छोरीको अगाडि अब तपाईँ कसरी आफूले कुरा गर्नुहुन्छ, बाँकी म छोरी ल्याएर कुरा गर्छु। मिल्छ भने कि मसँगै जाउँ, हिँड्नुहोस् गाडीमा सर जाउँ, यहीँ लिएर आउँ छोरी, यहीँ ल्याउँ।
अहिले नजाउँ। हजुर, हुन्छ हुन्छ।
एकदमै यो म्यासेज संसारभरि पुगोस्। विष्णु दाई सम्पर्कमा आजै भर्खरै आउनुभयो, हिजो अस्ति हामीसँग आइदिएको भए सायद सहज हुन्थ्यो। तपाईँको प्रयासका लागि धेरै प्रयत्न गरेँ खोज्नु।
अब तपाईँ
हजुरले फेसबुक पनि डिएक्टिभ गर्नुभएछ, सुन्नुहोस्, फेसबुक पनि डिएक्टिभ गर्नुभयो, टिकटक पनि डिएक्टिभ गरे हो, तर खोज्दा भेटिएन, खोज्ने प्रयत्न गरेँ मैले।
वीरगन्जसम्म। हजुर, छैन, टिकटक चलिरहेको छ मेरो। अब नाम पनि चेन्ज गरेको छैन।
नाम चेन्ज गर्नुभयो कि फेसबुक के भयो त? फेसबुक
फेसबुक चाहिँ डिएक्टिभ गरेको थिएँ मैले सुरुको दिन, मैले गरेँ होइन, त्यो पनि मेरो मिसेसले गरे हो।
ए, तर टिकटक पनि डिएक्टिभ भयो जस्तो लाग्छ, तपाईँले ख्याल गर्नु होला।
छैन, टिकटक चलिरहेको छ मेरो।
खोज्ने प्रयत्न भएको थियो।
हजुर।
ठिक छ दाइ, केही छैन, तपाईँको परिवारको कुरा हो, बच्चा ठुलो भइसकिन्, अब विवाद गरेर झगडा गराएर यो लफडा केसलाई
अब विवाद गर्नुभन्दा नि परिवारलाई मिलाउने, मिलाएर राख्ने।
मिलाउनलाई तपाईँले यसरी सहजका साथ आएको छु।
हजुर। अब हाम्रो नेपाली समाजले त अब धेरै कुराहरू गर्छ होइन, नेपाली समाजको कुरा गरेर साध्य चल्दैन।
त्यो त मैले पनि त भन्न पाएँ नि, पाइन्न?
अरूले के भन्छन् भनेर अरूको पछाडि दौडेर हामी ऊ पनि गर्न सक्दैनौँ। त्यही भएर आफूले गर्नुपर्ने कर्म के हो, आफूले गर्ने काम के हो, त्यसको पछि लाग्ने हिँड्ने हो।
त्यही हो, एउटा कुरा कस्तो हो भन्दा सन्तान जन्माइसकेपछि सन्तानको असल अभिभावक बन्न सकिन्छ भन्ने सन्तान जन्माउने हो।
हजुर हजुर
क्षणिक विस्तारका रमाइलाका लागि सन्तान जन्माएर अर्थ छैन। त्यसकारण तपाईँले दुःख पाउनुभयो, अभाव भयो, बाटोमा छोड्नुपर्ने दिन आयो,
हजुर। म जस्ता अहिले यो 3 करोड जनसङ्ख्या हाम्रो नेपालको आबादी भनौँ न, म जस्ता यस्ता कैयौँ यसरी अब अप्ठ्यारोमा परेका कति यसरी बिछडिएका नानी बाबुहरू होलान्।
उनीहरू त आश्रममा छन्, संरक्षण पाइरहेछन्।
हजुर, होइन, त्योभन्दा पनि त अलग होला नि त।
तर तपाईँको सन्दर्भ त बाहिर आयो नि त, अरूको पनि बाहिर आउँदै जाला, कतिको आएको छ, कतिको पारिवारिक मिलन भएको छ।
हजुर हजुर। त्यसको पनि हजुरले गरिदिनु होला अर्जुनजी होइन।
दाइ मैले भन्नु
हजुर हजुर, त्यसको पनि हजुरले संरक्षण गरिदिनु होला, खोजनीति गरिदिनु होला होइन। यस्तै राम्रो काम गर्दै जानु होला। हजुरलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।
हजुर हजुर हजुर
मैले धेरैको गर्दैछु, प्रयास गरिरहेको छु। मैले पनि खोज्दै आएको होइन धुलीखेल, मलाई खोज्दै उहाँहरू जानुभएको हो।
हजुर। जानुभएको हजुरको अफिस 32 पुतलीमा रहेछ, मलाई थाहा भयो, पुरानो मान्छेहरू त्यही ठाउँमा हुर्केको हो म पहिला।
पुरानो बानेश्वर हो, म काठमाडौँ पनि अफिस भयो, चितवन पनि मेरो अफिस हो।
हजुर हजुर
पछि चितवन पनि जानुभयो, संयोगले तपाईँको पहिलाको श्रीमती चितवनकै अहिले हुनुहुँदो रहेछ, सम्पर्कमा आउनुभयो।
हजुर
त्यसपछि म वीरगन्ज गएँ, वीरगन्ज आयल निगमतिर तपाईँको बुझेँ, मैले यताबाट इन्फर्मेसन पाइसकेको थिइनँ, श्रीमतीबाट पनि पाइनँ। पछि तपाईँको आयल निगम गएँ, सबै कुरा बुझेँ। बुझिसकेपछि तपाईँ एउटा ट्याङ्करवालासँग काम गर्नुहुन्छ भनेर त्यहाँबाट मलाई जानकारी आयो। त्यसपछि मिठो भन्ने बुवालाई भेट्न गएँ, म भेटेँ, उहाँको परिवारलाई भेटेँ, सबैलाई भेटिसकेपछि त
हजुर। उहाँ त आदरणीय गुरु हो। उहाँ बिरामी पर्दाखेरि पनि उहाँले मलाई धेरै हेल्प गर्नुभएको थियो।
हो, मैले सबैलाई भेटिसकेपछि अनि हजुरको फोटो नागरिकता पनि मैले डकुमेन्टेसन पाएँ।
हजुर हजुर।
68 सालमा नागरिकता बनाउनु भएको रहेछ।
बने
त्यो पनि मलाई केही सूचनाका माध्यमबाट, तपाईँको पहिलाको श्रीमतीसँग त केही पनि रहन्छ।
मेरो मम्मी बितेको 2-3 दिनको दिन मेरो मम्मी चाहिँ यो लामो साउको हाइड्रो पावर भन्ने ठाउँमा गएर हाम फालिदिनु भयो। त्यहाँ हामीले उहाँको डेड बडी नै भेटेनौँ। अनि त्यसको 2-3 दिनपछि मैले नागरिकता बनाएको हो।
ल ठिक छ, तपाईँले अब संसारभरि माफी माग्नु भएको छ, माफी माग्नुहोस्, बच्चासँग पनि त्यही अनुसार कुरा गर्नुहोस्।
हजुर
मसँग ठुलो कुरा आएर यस्तो बच्चासँग चाहिँ नगर्नु होला, यो चाहिँ बुझ्नुहोस्।
हजुर।
मैले तपाईँलाई भने तपाईँलाई यति यति किन भन्न भन्यो नि, यसलाई लम्बाउनु छैन, तर मैले त भन्न पाएँ नि त मेरो दाइ।
म अलि अर्जुनजी, म अलिकति खरै स्वभावको छु मान्छे। म कसैलाई पनि नराम्रो नगर्ने, नहोच्याउने, अनि आफूलाई पनि अरूले नराम्रो गरेको सहन नसक्ने।
नराम्रो गर्ने छोरीलाई नछोड्ने बुढा, अनि नराम्रो गर्न आयो त तपाईँलाई चिनेर आयो त, कुनै व्यक्तिगत दुश्मनले आयो त, तपाईँकै परिवारकै कारणले आएको।
हजुर हजुर। छैन छैन, हजुरलाई पनि मैले एउटा मिडियाको प्लेटफर्म मार्फत हजुरलाई मैले चिने हो। हजुरले पनि अब हजुर फलो गरिरहेको छ मैले।
चिन्नुहुन्छ मलाई पहिल्यैदेखि? हाम्रो भिडियो हेर्नुहुन्थ्यो, एकदमै thank you.
हजुर।
अब बाँकी तपाईँको बच्चासँग भेट्ने, अझै भेटाउँछु है त।
हस् हस्।
यो खबर सबैसम्म पुगोस्। धेरैको प्रयास थियो, स्वस्तिकाको बुवा को होला को होला भन्ने थियो, उहाँ हुनुहुन्छ, सम्पर्कमा आउनु भएको छ। सायद उहाँले गल्तीको स्वीकार पनि गर्नु भएको छ। परिवारसँग राखेर यो विषयलाई लम्बाउने चाहना मेरो पनि छैन। म यो विषयलाई टुङ्गाएर उसका डकुमेन्टेसन बन्नुपर्ने प्रक्रियाहरू उहाँले बनाइदिएर एउटा वातावरणलाई म सहज बनाउन चाहन्छु।
हजुर।
त्यस कारण साथ दिनुहुने सबैलाई धन्यवाद।
अब त्यसको लागि केही समय लाग्ला, अब अलिकति टाइम लाग्छ। अब ती गाउँका मान्छेहरू अलिकति आफूलाई पावरफुल सम्झिने खालका मान्छे छन्, तिनीहरूलाई कन्भिन्स गराउनुपर्छ।
त्यस्ता कसरी गर्नु गर्दैन, मै जान्छु, बुझ्नुभयो?
हजुर हजुर।
तपाईँलाई
तपाईँ गए त धेरै सहज।
बोकेर मै जान्छु नागरिकता बनाउने ठाउँमा।
मैले एकचोटि अपिल सरलाई पनि कुरा गरेको थिएँ, मेरो यस्तो यस्तो समस्या छ र हजुर आउन मिल्छ र यहाँ भनेको थिएँ मैले।
हजुरको के समस्या?
त्यो मेरो पनि नागरिकता एकचोटि एकै दिनमा बन्नुपर्ने नागरिकता चाहिँ 11-12 दिन लगाइदिनु भएको थियो उहाँहरूले।
ठिक छ, त्यो विषयमा म बुझ्छु है त।
मैले अपिल सरसँग कुरा गरेको थिएँ यो विषयमा।
हस्, thank you, ल धन्यवाद।